हलीको चाडपर्व, हलीको चाडपर्व भनेर भनिन्छ। र यो हली भन्नाले कतिपयले बुझ्दैनन् हैन। यो हाम्रो पहिला पहिला चाहिँ हाम्रो बाबुबाजेहरू चाहिँ एकदम ठुलो धनाढ्य जमिनदारकोमा हली बस्ने, हली लाग्ने, उसको बर्खाभरिको खेती गरिदिने र बर्खाभरिको खेती खेत रोपाइँ कोदो रोपाइँ गरिसके पछाडि उसकोबाट चाहिँ पाठी लिने चलन थियो। अहिले पो अब दिनको जोत्न गयो भने 1000-1200 रुपियाँ लिने चलन छ। त्यति बेला चाहिँ वर्षभरि जोतेको चाहिँ एकमुष्ट रूपमा चाहिँ कति चाहिँ पाठी अन्न लिने, कति धान ल्याउने, कति गहुँ, कति मकै ल्याउने भन्ने चलन थियो। त्यो अनुसार चाहिँ उनीहरूले बालीमा चाहिँ जोत्ने प्रचलन थियो त्यति बेला, जो मेरो बुवाले पनि गर्नुभएको थियो। त्यसकारण मलाई अलिकति अनुभव छ। मेरो बुवा पनि हली बस्नु भएको थियो, त्यो हली लगाउनु भएको थियो। त्यस पछाडि यो जुन यो बर्खाभरि उहाँले खेत रोपिदिइसके पछाडि, कोदो रोपिसके पछाडि, खेती बर्खे बाली लगाइसके पछाडि यो श्रावणको अन्तिम मङ्गलबार, यो अन्तिम मङ्गलबारमा यो हाम्रो यो पूर्णा गाउँको हरेलो भन्ने हुन्छ। त्यो हरेलो चाहिँ हलीको नामबाट हलीले राखेको चाडपर्व, हलीलाई चाहिँ पुज्ने मतलब मान्ने, मान सम्मान गर्ने। बर्खाभरि चाहिँ खेती लगाइदियो, ऊ चाहिँ बिरामी भएन, अब त्यसलाई चाहिँ अलिकति फुर्काउनु पर्यो, त्यसलाई चाहिँ विश्राम चाहियो हलीलाई। अनि त्यसलाई चाहिँ त्यो जमिनदारले, जो जमिनदार छ त्यसको घरमा गएर त्यही हलीले लगाएको खेती अन्नबालीमा चाहिँ हरेलो यो मन्तरेको भुस लगेर चरा फट्याङ्ग्राहरू अरू किराहरूले नखाओस् नकुहियोस् भन्नको लागि यो भुसलाई त्यहाँ चाहिँ धुवाँ गरिदिने, धुप हाल्ने र धुप हालिसकेपछि त्यहाँको ती एउटा किराहरू तिनीहरू भगाउने भयो। र अर्को चाहिँ यो हरेलोमा चाहिँ हलीलाई चाहिँ जस चामल दिने। अनि त्यति बेलाको हाम्रो बुवाले भनेअनुसार एक ढेउवा चाहिँ यो घिउ दिने, रोटी दिने हैन, मासुहरू दिने, तरकारीहरू दिने चाहिँ चलन थियो। त्यसरी नै यो विशेष गरेर हरेक अहिले चाहिँ भन्दा चाहिँ बडा दसैँ र चैते दसैँ चाहिँ अल नेपालको हुन्छ। अरू पर्व चाहिँ जस्तै हरेलो चाहिँ अब हलीको भयो, अब आउने जनैपूर्णिमा चाहिँ यो ब्राह्मणहरूको भयो, त्यस्तै गरेर माघे सङ्क्रान्ति मगरहरूको, अनि फाग पूर्णिम होली भनिन्छ जुन थकालीहरूको। यसो गरेर आफ्नो आफ्नो तिज आउँदैछ। तिज चाहिँ चेलीबेटी दिदीबहिनीहरूको भयो होइन। त्यसरी चाहिँ यो रहन गएको हो। यसमा चाहिँ अब हरेलो पुज्ने तरिका चाहिँ देखिसक्नुभयो। अब यो पहिला मन्तरेको भुस चाहियो, अनि चामल चाहियो, मास, त्यस पछाडि जाँटोको हाटो खुर्केर हाल्नुपर्ने, अनि ढिक्कीको खुम्रो खुर्केर हाल्नुपर्ने, अनि अब यसलाई लगेर भलाको गुराँसको यो यस्तो काबेमा गाड्ने, यो पोका झुन्डाउने खेतको आलीमा, त्यस पछाडि धुप हालेर छोड्ने, अनि दोबाटोमा पनि धुप हाल्ने। धुप हाल्ने भनेको यो भुसहरू पोल्ने, किनकि यो साइन्समा अब पहिला पहिला त यो कीटनाशक औषधि आउँदैन थियो, त्यति बेला चाहिँ धुवाँ गरेर किरा फट्याङ्ग्राहरू भगाए पछाडि अन्नबालीहरू सप्रिन्छ, खान पाउँदैन भन्ने यो मान्यता हो। र यो विशेष गरेर यो पर्व चाहिँ हलीले चाहिँ विश्राम लिनको लागि चाहिँ राखेको पर्व हो है भनेर भनिन्छ। बाँकी अरू केही छ?
अरू बाँकी म आज चाहिँ हरेलोको बारेमा म एकदम प्रष्ट भएँ है। अनि यहाँ चाहिँ तपाईँले अहिले चाहिँ के के हाल्नुभयो?
यसमा चाहिँ मासको गेडा देख्न सक्नुहुन्छ, यो मास भइहाल्यो। त्यस पछाडि मास, चामल, अनि यो भुस, त्यस पछाडि अघि मैले देखाए जस्तै खुम्रो खुर्किएर हालियो, त्यस पछाडि जाँटोको हाँटो खुर्किएर हालियो इत्यादि।
अनि भुजीपात भन्ने चाहिँ खै कस्तो हाल्नु?
भुजीपात हेर बा छैन,
पाइएन क्या यहाँ
ए।
भुजीपात खोज्दैछ। भुजीपात भनेको एउटा मसिनो एउटा पैसाको टुक्रा जस्तो जस्तै आउँछ, त्यो चाहिँ मेन, त्यसलाई चाहिँ ध्वजाको रूपमा लिइन्छ होइन। अब यसलाई चाहिँ यस्तो गरेर यहाँ बान्ने, यसरी बान्ने, अनि खेतमा लगेर ट्याक्कै आलीमा गाड्ने, यहाँ चाहिँ पातमा धुप हाले पछाडि यो हरेलो भयो है त गाइस।
ल।
सम्पूर्णलाई सम्पूर्ण हली जन्ने आमा बुवा होइन दाजुभाइ बुवाहरूलाई तपाईँहरूको यो पर्व विशेष गरेर मनाउनु।
हली काम कसले गर्नुभयो। आजभोलि त हली प्रथा पनि हटिसकेको अवस्था छ। अब चाहिँ हली लागेर होइन, अब आफ्नै बिजनेस आफ्नै तरिकाले गर्नुपर्छ। ती प्रथाहरू हटिसकेको छ अवस्था छ, तर पनि त्यसलाई चाहिँ अझै पनि एउटा चाडपर्वको रूपमा चाहिँ मान्दै आइरहेका छन् र यसलाई पनि मनाउनुपर्छ। विशेष गरेर हिजोको दिनलाई पनि बिर्सिनुहुन्न। यो प्रविधिले फट्को मार्यो, यो आधुनिक युग आयो भन्दैमा हामीले हिजो गरेका ती कुराहरू पनि साइन्ससँग नै अटोमेटिकली कता न कता जोडिन्छ होइन। आज कीटनाशक औषधि आयो भने हिजो विश्राम लिन, आज विश्राम लिनको लागि केही छ भने त्यति बेला एउटा पर्व मनाएर र आगोहरू बालेर, जस्तै अब धुवाँ गऱ्यो भने पछाडि सर्पहरू भाग्छ, भ्यागुताहरू, किरा फट्याङ्ग्राहरू भाग्छन् र हाम्रो बालीहरू सप्रिन्छ, राम्रो हुन्छ, खान पाउँदैन भन्नको यो उद्देश्यसहित त्यति बेलाको यो पनि एउटा राम्रो पक्ष हो, राम्रो कुरा हो। जुन यो प्रविधि नआइकन यो कीटनाशक औषधिहरू नआउँदा त हामी त्यसरी नै बगाउने गर्थ्यौँ होइन। अब हिजो हाम्रो यो खाने औषधि नआउँदाखेरि हामीले घोलटाप्रे होइन, ऐसुलोको मुन्टाहरू अब ज्वरोको लागि यी औषधिहरू खाने गर्थ्यौँ भने अहिले डाइरेक्ट औषधि आयो। त्यस्तै नै हो जस्तो लाग्छ। बाँकी केही छ?
ल हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले आज हरेलको बारेमा चाहिँ धेरै कुराहरूको जानकारी दिनुभयो।
अनि यो हरेलो चाहिँ विशेष गरेर के भनेपछि अब कतिपयलाई लाग्छ हरेलोको मङ्गलबार सबै ठाउँमा अल नेपालमा किन हुँदैन, किन छुट्टा छुट्टै मङ्गलबार भन्ने कुरो हुन्छ होइन। अब जस्तै तराईमा यो पल्लो भेग अनुसार हुन्छ नि त काम गराइ होइन। अब यहाँ मकै छर्ने बेलामा चाहिँ अर्को ठाउँमा त त्यो त्यहाँ मकै छर्ने बेलाभन्दा ढिलो चाँडो हुन्छ। त्यसकारण चाहिँ पालैसँग यो साउन महिनाको मङ्गलबारदेखि भदौको पहिलो हप्ताको मङ्गलबारसम्मलाई भेट्छ। अब चाहिँ त्यसरी चाहिँ बुझ्नु पर्यो होइन। कतिपयलाई फेरि लाग्ला मङ्गलबारमा जस्तै दसैँ तिहारको सब होल नेपालभरि एकैचोटि हुन्छ भनेपछि यो किन भेगीय अनुसार किन हुन्छ भन्ने कुराहरूमा खेती पनि त भेगीय अनुसार हुन्छ नि त। हाम्रो मकै हरियै छ, तल सिमलचौरमा मकै पाकिसक्यो, अर्को ठाउँमा कुहुँतिर मकै पाकिसक्यो भने पछाडि त्यो अलिकति एक एक हप्ताको डिफ्रेन्टमा चारवटा मङ्गलबारमा यो चाहिँ समाप्त हुन्छ। विशेष गरेर यो पर्व चाहिँ हलीको पर्व हो भनेर बुझ्नु पर्यो र यो चाहिँ गर्ने विधि पनि मैले भनिसकेँ। बाँकी चाहिँ तपाईँहरूलाई जानकारी छ भने थप्दै जानु होला है त। ल।